नेदरल्यान्ड्सका यी खेलाडी बन्न सक्छन् खतरा, यदि नेपाललाई जित्न छ भने गर्नुपर्छ यस्तो काम। साथै नेपाली टिमको सम्भावना कति छ त? आईसीसी क्रिकेट विश्वकप लिग–२ अन्तर्गत नेपालले अब नेदरल्याण्ड र नामिबियासँग सिरिज खेल्न गइरहेको छ र यो सिरिज जति सामान्य देखिन्छ त्यति सामान्य भने बिल्कुल हुने छैन, किनभने यो सिरिजले नेपालको वर्ल्ड कप क्वालिफिकेसन पाथवेलाई नै ठूलो हिसाबले प्रभावित पार्नेछ। त आउनुहोस् भिडियोलाई सुरुबाट सुरु गरौँ। सबैभन्दा पहिला कुरा गरौँ नेपालको हालको स्थितिबारे। लिग–२ अङ्क तालिकामा हेर्ने हो भने नेपाल हाल 24 अङ्कसहित पाँचौं स्थानमा रहेको छ। नेदरल्याण्ड नेपालभन्दा माथि 32 अङ्कसहित तेस्रो स्थानमा छ र नामिबिया नेपालभन्दा तल 22 अङ्कसहित छैठौं स्थानमा छ। यसको मतलब नेपालको लागि यी दुवै टिमसँगको खेल डबल इम्पोर्टेन्ट भएको छ। नेदरल्याण्डलाई हराउने हो भने नेपाल माथि जान सक्छ र नामिबियासँग जित्ने हो भने आफ्नो पोजिसन बचाउनुका साथै प्रतिस्पर्धीलाई तल राख्न सकिन्छ। तर हार्ने हो भने दुवैतर्फबाट नोक्सान हुने सम्भावना छ। त्यसैले भन्नुपर्दा यो सिरिज नेपालको लागि करिब करिब do or die situation जस्तै हो। अब कुरा गरौँ इतिहासको। नामिबियासँगको हेड टु हेड रेकर्ड हेर्ने हो भने त्यो नेपालको लागि खासै राम्रो छैन। पछिल्ला दुई भेटमा नेपाल नामिबियासँग लगातार पराजित भएको छ र सबैभन्दा दुखद कुरा त के हो भने ती दुवै म्याचमा नेपालसँग जित्ने राम्रो अवसर थियो, तर अन्तिम समयमा गएर नेपालले खेल गुमायो।
Versus Netherlands.
यस्तो प्याटर्न नेपाली क्रिकेटमा धेरै पटक देखिएको छ, जहाँ टिमले राम्रो सुरुवात गरे पनि क्लोज म्याचमा नर्भ होल्ड गर्न सकेको छैन। त्यसैले यसपटक नामिबिया विरुद्ध खेल्दा नेपालले मानसिक रूपमा बलियो हुनु र प्रेसर सिचुएसनमा सही डिसिजन लिनु एकदमै जरुरी हुनेछ। नेदरल्याण्डको कुरा गर्ने हो भने त्यहाँ पनि नेपालले जितेको अनुभव त छ, तर यो पटक खेल नेदरल्याण्डकै घरेलु मैदानमा हुनेछ र घरेलु कन्डिसनमा नेदरल्याण्ड निकै खतरनाक टिम मानिन्छ। तिनीहरूको नयाँ बल आक्रमण, पिच र मौसमको ज्ञान र होम क्राउडको सपोर्टले नेदरल्याण्डलाई एडभान्टेज दिन्छ। त्यसैले नेपालको लागि यो सिरिज केवल स्किलको मात्र होइन, बरु मानसिक तयारी र एड्याप्टेसनको पनि टेस्ट हुनेछ। अब कुरा गरौँ नेदरल्याण्डको टिम स्ट्रेन्थबारे। नेदरल्याण्डको सबैभन्दा ठूलो बलियो पक्ष भनेको घरेलु अवस्था, नयाँ बलको आक्रमण र सन्तुलित टोली नै हो। तिनीहरूसँग अनुभवी ब्याट्सम्यानदेखि लिएर भरपर्दो बलिङ अप्सनसम्म सबै छ। नेदरल्याण्डका प्रमुख खेलाडीहरूको कुरा गर्ने हो भने कप्तान स्कट एडवर्ड्स टिमको सबैभन्दा भरपर्दो ब्याट्सम्यान मानिन्छन्। उनी प्रेसर सिचुएसनमा पनि क्लियर हेडले खेल्ने खेलाडी हुन्। त्यसपछि बास डेलिडे, जो नेदरल्याण्डको ब्याटिङ लाइनअपमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्छन् र आक्रामक स्टाइलका लागि परिचित छन्। आर्यन दत्त नेदरल्याण्डको स्पिन डिपार्टमेन्टको मुख्य आधार हुन्, जसले मिडल ओभरमा नियन्त्रण दिने काम गर्छन्। टिम प्रिङ्गल एक अलराउन्डरको रूपमा टिममा ब्यालेन्स दिन्छन् र काइल क्लाइन तेज गतिका बलिङ अप्सनको रूपमा नयाँ बलमा खतरा बन्न सक्छन्। यी सबै खेलाडीहरूलाई नियन्त्रणमा राख्न सक्नु नेपालको लागि सबैभन्दा ठूलो चुनौती हुनेछ। अब कुरा गरौँ नामिबियाको टिमबारे। नामिबियाको सबैभन्दा ठूलो बलियो पक्ष भनेको उनीहरूको अनुभवी र सन्तुलित टोली नै हो। यो टिम विश्वकप जस्ता ठूला टुर्नामेन्टमा पनि खेलिसकेको छ, त्यसैले बिग म्याच एक्सपोजर उनीहरूसँग प्रशस्त छ। नामिबियाका प्रमुख खेलाडीहरूमा कप्तान गेरहार्ड इरास्मस पर्छन्, जो टिमको सबैभन्दा भरपर्दो ब्याट्सम्यान र लिडर मानिन्छन्। बर्नार्ड स्कोल्स र जेजे स्मिथले टिमलाई बलिङ र फिल्डिङमा बलियो बनाउँछन्। जान फ्राइलिङ अलराउन्ड क्षमताका लागि परिचित छन् भने निकोलास डेभिनले पनि टिमको ब्यालेन्समा महत्त्वपूर्ण भूमिका खेल्छन्। यी खेलाडीहरूसँग खेल्दा नेपालले अनुभवको कमी भोग्न सक्छ, त्यसैले रणनीतिक रूपमा तयार भएर मैदानमा उत्रनु जरुरी हुनेछ। अब कुरा गरौँ नेपालले के गर्नुपर्छ भनेर। सबैभन्दा पहिलो कुरा, नेपालले विपक्षीका प्रमुख खेलाडीहरूलाई नियन्त्रण गर्न सक्यो भने जितको सम्भावना बलियो हुनेछ। यसको मतलब हो नेदरल्याण्डका एडवर्ड्स र डेलिडे अनि नामिबियाका इरास्मस र स्कोल्स जस्ता की प्लेयरहरूलाई चाँडो आउट गर्न वा कम रनमा रोक्न सक्नुपर्छ। यदि यी खेलाडीहरूलाई सेट हुन दिइयो भने खेल विपक्षी टिमको हातमा जाने सम्भावना बढ्छ। दोस्रो महत्त्वपूर्ण कुरा भनेको ब्याटिङ स्ट्र्याटेजी हो। नेपाली ओपनरहरूले सुरुवाती 10 ओभर धैर्यपूर्वक खेल्नुपर्ने आवश्यकता औल्याइएको छ। यसको मतलब सुरुमै विकेट गुमाएर पावर प्ले खेर फाल्नु हुँदैन, बरु सलिड फाउन्डेसन राखेर पछिका ओभरहरूमा एक्सेलरेट गर्ने रणनीति अपनाउनुपर्छ, किनभने नयाँ बलमा नेदरल्याण्ड र नामिबिया दुवैसँग खतरनाक बलरहरू छन् र सुरुमै विकेट गुमाउने हो भने पूरा इनिङ्सै ढल्न सक्छ। त्यस्तै मध्यक्रमले पनि अनावश्यक रिस्क नलिनुपर्ने सुझाव दिइएको छ। धेरै पटक नेपाली मध्यक्रमले सेट भइसकेपछि पनि हतार गरेर विकेट गुमाउने गल्ती दोहोर्याउँछ। यसपटक त्यो नदोहोरियोस् भन्नेमा ध्यान दिनुपर्छ। मध्यक्रमले सिचुएसन बुझेर कहिले रन रेट बढाउने र कहिले विकेट बचाउने भन्ने बारे स्पष्ट निर्णय लिनुपर्नेछ। अब कुरा गरौँ ती खेलाडीहरूको जसको प्रदर्शन नेपालका लागि निर्णायक हुन सक्छ। सन्दीप लामिछाने, करण केसी, सोमपाल कामी र दिपेन्द्र सिंह ऐरी, यी चारै खेलाडीहरूको फर्म र प्रदर्शन यो सिरिजको नतिजामा ठूलो भूमिका खेल्ने देखिन्छ। सन्दीप लामिछानेले मिडल ओभरमा विकेट निकाल्न सके भने विपक्षी टिमको ब्याटिङ लाइनअप ब्रेक हुन सक्छ। करण केसीको ब्याटिङ र क्याप्टेन्सी दुवै महत्त्वपूर्ण हुनेछ। सोमपाल कामीले नयाँ बलमा र डेथ ओभरमा दुवैतिर प्रभावकारी बलिङ गर्नुपर्नेछ र दिपेन्द्र सिंह ऐरीले मिडल अर्डरमा स्थिरता दिन सक्नुपर्छ। यी चारैको सामूहिक प्रदर्शनले नै नेपालको नतिजा धेरै हदसम्म निर्धारण गर्नेछ। तर यसको साथसाथै एउटा चेतावनी पनि दिइएको छ। नेपाली क्रिकेटमा बारम्बार दोहोरिने केही पुराना गल्तीहरू छन्, जस्तै क्याच छुटाउने, रनआउटको अवसर गुमाउने र खराब सट खेलेर विकेट गुमाउने। यी गल्तीहरू यदि यसपटक पनि दोहोरिए भने नेपाललाई फेरि समस्या हुन सक्छ, किनभने नेदरल्याण्ड र नामिबिया जस्ता एक्सपिरियन्स टिमहरूले सानो गल्तीको पनि फाइदा उठाउन जान्दछन्। त्यसैले फिल्डिङमा सार्पनेस, क्याचिङमा कन्सिस्टेन्सी र ब्याटिङमा डिसिप्लिन, यी तीनवटै क्षेत्रमा नेपालले सुधार गर्नै पर्छ। अर्को कुरा, यो सिरिजको रिजल्टले नेपालको लिग–२ पोजिसनमा प्रत्यक्ष असर पार्नेछ। यदि नेपालले नेदरल्याण्ड र नामिबिया दुवैलाई हराउन सक्यो भने अङ्क तालिकामा नेपालको स्थिति निकै बलियो हुनेछ र टप 4 को दौडमा नेपाल फेरि प्रतिस्पर्धामा फर्किनेछ। तर यदि नेपाल दुवै तिर हार्यो भने टप 4 को बाटो अझै कठिन बन्नेछ। त्यसैले भन्नुपर्दा यो सिरिज नेपालको लागि केवल दुईवटा सामान्य सिरिज होइन, बरु पुरै क्वालिफिकेसन क्याम्पेनको दिशा तय गर्ने महत्त्वपूर्ण मोड हो। निष्कर्षमा भन्नुपर्दा नेपालले यो सिरिज जित्नका लागि प्रतिभा भन्दा पनि स्मार्ट क्रिकेट र सही निर्णय आवश्यक रहेको बताइएको छ। नेपालसँग प्रतिभाको कमी कहिले थिएन, तर धेरै पटक क्लोज म्याचहरूमा गलत निर्णय र मानसिक दबावका कारण खेल हातबाट जान्छ। यसपटक नेदरल्याण्ड र नामिबिया विरुद्धको यो सिरिजमा नेपालले त्यही कुरामा सुधार गर्न सक्यो भने नतिजा फरक हुन सक्छ। ओपनरहरूको धैर्यता, मध्यक्रमको समझदारी, बलरहरूको अनुशासन र फिल्डिङमा तीक्ष्णता, यी सबै कुरा मिलाएर खेल्न सक्यो भने नेपालले यो कठिन सिरिजबाट पनि सकारात्मक नतिजा ल्याउन सक्छ। त हजुरहरूलाई के लाग्छ, नेपालले यो सिरिजमा नेदरल्याण्ड र नामिबिया दुवैलाई हराउन सक्छ त? आफ्नो विचार कमेन्ट सेक्सनमा लेखेर पठाउनुहोस् र नेपाली क्रिकेट सम्बन्धी यस्तै अपडेट र एनालिसिसका लागि च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकनलाई अन गर्न नबिर्सिनुहोला। धन्यवाद।